काभ्रेको रोशी गाउँपालिका वडा नम्बर 6 सिपाली केही वर्ष अघिदेखि नै काँक्रो पकेट क्षेत्रको रूपमा चिनिएको छ। हाल दिन बिराएर 12,000 केजी माथिको हाराहारीमा काँक्रो सो क्षेत्रबाट निर्यात हुँदै आएको यहाँका सामाजिक एवं युवा व्यक्तित्व प्रकाश रेग्मीले आफ्नो फेसबुक वालमा लेखेका छन्। मिति 2082 5 महिना 8 गतेको कलेक्सन अनुसार 12,000 केजी काँक्रो निर्यात भएको र 6 लाखको हाराहारीमा सो क्षेत्रका किसानहरूले नगद लिन सफल भएको विवरणमा उल्लेख छ। उनै प्रकाश रेग्मीको अनुसार यहाँ उत्पादन भएको काँक्रो गत वर्ष भने पोखरा र बुटवलको बजारसम्म पुर्याएर महँगो मूल्यमा बिक्री हुन्थ्यो। किसानहरू पनि श्रमको उचित मूल्य पाएपछि उत्साहित र दङ्ग थिए। तर गत असोज 12 गतेको विनाशकारी बाढीका कारण रोशी खोला पार गर्न नमोबुद्ध नगरपालिका 6 खरीबोट र रोशी 7 थानसिङ बेसीको सिमानामा रहेको मटरेबल पक्की पुल बगाएपछि खोला पार गर्नुपर्ने सडक सञ्जाल जोखिमपूर्ण रहेको छ। सिपाली हुँदै काभ्रेको महाभारत गाउँपालिका जाने प्रवेशद्वार पनि भएका कारण सबै किसान, व्यवसायी र स्थानीय पूर्ण रूपमा मर्कामा परेका छन्। यहाँको उत्पादन खाद्यान्न, नगदे बाली, दुध, अम्रिसो, कफी खेती आदि वृद्धि गर्दै अन्य जिल्लाहरूका बजारसम्म पुर्याउन र युवाहरूलाई आफ्नै ठाउँमा केही गरौँ भन्ने वातावरण सिर्जना गर्दै खाडी मुलुक जान रोक्ने एउटै आधार भनेको रोशी खोला माथिको पुल निर्माण हुनु हो। त्यसकारण तिनै तहका सरकारले यो विषम परिस्थितिमा गम्भीर ध्यान दिन आवश्यक छ। पुल निर्माण कार्यको लागि ठोस कदम चालेर अघि बढ्नुपर्छ। धन्यवाद।